भर्खरै कक्षा 10 अर्थात् एसईई पास गरेर आउनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई यो भिडियोमा स्वागत छ। र फर्स्टली त म तपाईँहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु, किनभने तपाईँहरूले आफ्नो लाइफभरिकै है भनौँ आफ्नो लाइफको एउटा नै इम्पोर्टेन्ट खुट्किला हुन्छ, त्यो खुट्किला तपाईँहरूले चाहिँ पार गरिसक्नु भएको छ है। त्यही भएर तपाईँहरूलाई चाहिँ म फेरि पनि बधाई दिन चाहन्छु। अब यो भिडियो म चाहिँ खासमा किन बनाइरहेको हो भनेपछि धेरै भाइ बहिनीहरूको मनमा चाहिँ अब के लागिरहेको होला भनेपछि अब हामीले चाहिँ एसईई दिइसक्यौँ है, अब एसईई दिइसकेपछि हामीले के गर्ने, अब कसरी चाहिँ अब है अगाडि के पढ्ने भनेर चाहिँ चुज गर्ने है, त्यो चाहिँ प्रश्न धेरै भाइ बहिनीहरू चाहिँ मनमा खेलिरहेको छ। र अर्को के पनि खेलिरहेको छ भनेपछि सरकारले अब एक महिनामा रिजल्ट ल्याउँछ, अब हामीले चाहिँ क्लास 11मा चाहिँ भर्ना हुनको लागि चाहिँ जुन इन्ट्रान्स दिनुपर्छ त्यो इन्ट्रान्सको प्रिपरेसन कसरी गर्ने भन्ने कुरामा चाहिँ अलिक धेरै भाइ बहिनीहरूको चाहिँ है पर्सनली मलाई क्वेरिजहरू पनि आइरहेछ र धेरै भाइ बहिनीहरूले सोचिरहेको पनि होला है त। त्यही भएर आज म यो प्रश्नहरूको चाहिँ है यो भिडियोमा चाहिँ सबै एन्सरहरू नै म रिभिल गर्ने वाला छु। सो भिडियोलाई चाहिँ एन्डसम्म हेर्नुहोला र मनपर्छ भने चाहिँ लाइक गरेर च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है। सर्वप्रथम त म तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ भाइ बहिनीहरू सुन, तपाईँहरूले अब यो एक महिना चाहिँ छ जुन होइन, त्यो एक महिना चाहिँ तपाईँहरूले वेस्ट फाल्नु हुँदैन है। उहाँले इन्जोय मात्र गरेर अथवा घुमेर मात्र तपाईँहरूले चाहिँ वेस्ट गर्नु हुँदैन, किनभने तपाईँहरूले यो एक महिनामै हो डिसाइड गर्नुपर्ने है, अब के गर्ने, फ्युचरमा के बन्ने, के पढ्ने, कुन फ्याकल्टीतिर जाने है, त्यो सबै कुराहरूको डिसिसन तपाईँहरूले चाहिँ यो एक महिनाभित्र नै लिनुपर्ने हुन्छ है। अब धेरै भाइ बहिनीहरूलाई के हुन्छ, अलिक समस्या हुने गर्छ। कस्तो समस्या भन्नुहुन्छ भनेपछि गाइडेन्स है उनीहरूलाई दिने कोही हुँदैन, अर्थात् उनीहरूले के गर्नुपर्छ है के गर्ने भन्ने कुरा चाहिँ थाहा हुँदैन। सो तपाईँहरूको लागि पनि हामीले चाहिँ केही है त व्यवस्था गरेका छौँ, त्यो चाहिँ म एकैछिनमा भन्नेछु। त्योभन्दा पहिला म तपाईँहरूलाई रिक्वेस्ट फेरि पनि गर्न के चाहन्छु भनेपछि प्लिज भाइ बहिनीहरू तपाईँहरूले यो एक महिनाको समयलाई चाहिँ होइन खेर नफाल्नु होला है। त इक्जाम सकिएको धेरै दिन भइसकेको छ, तपाईँहरूले इन्जोय गरिसक्नु भएको पनि होला है। अब तपाईँहरूले इन्जोय गर्ने समय छैन, किनभने तपाईँहरूले चाहिँ अब 11 12 पढ्नुपर्ने हुन्छ, त्यसपछि तपाईँहरू अझ धेरै पढ्नु बाँकी छ है। त्योभन्दा पहिला तपाईँहरूले चाहिँ 11 क्लासमा अब के गर्नु पर्यो, पढ्नु पर्यो छ, त्यसको लागि तपाईँहरूले इन्ट्रान्स प्रिपरेसन गर्नु पर्यो है। त्यसको लागि तपाईँहरूले चाहिँ अब यो समयमा तपाईँहरूले जे पनि गर्ने होइन। पहिला योभन्दा अगाडिको ब्याचको समयलाई चाहिँ होइन 3 महिना चाहिँ के भन्दा टाइम हुन्थ्यो, त्यहाँ चाहिँ एक महिना पनि हामीले घुमे अथवा चाहिँ इन्जोय गरे पनि 2 महिना चाहिँ है त पुग्थ्यो कि। तर तपाईँहरूको लागि एकदमै कम समय छ, तपाईँहरूले यही मात्र अलि जसले चाहिँ तपाईँहरूले चाहिँ अलि हानि गरेको छ होइन, तपाईँहरूको चाहिँ एकदम यो चाहिँ तपाईँहरूले अलिक नराम्रो जस्तो भएको लाग्छ मलाई होइन। तर तपाईँहरूले अब यही महिना यो एक महिनाभित्र नै तपाईँहरूले सबै कुराको चाहिँ होइन तपाईँहरूले डिसिसन लिइसक्नुपर्छ के है। त्यही भएर अब जुन तपाईँहरूले अब यो इन्ट्रान्स प्रिपेरेसन अथवा चाहिँ गाइडेन्स तपाईँहरूलाई होइन निडेड पर्छ है, त्यो धेरै भाइ बहिनीहरूलाई चाहिँ यसको आवश्यकता पर्छ अथवा तपाईँहरूले चाहिँ कोही गाइडेन्स गर्ने मान्छे छैन भने चाहिँ तपाईँहरूको लागि चाहिँ है हामी चाहिँ पर्सनल्ली गाइडेन्स गर्ने चाहिँ एउटा ब्याच लन्च गर्दैछौँ है त। एउटा प्रोग्राम जुन चाहिँ हामीले चाहिँ अहिले भर्खर एसईई दिएका भाइ बहिनीहरूलाई चाहिँ स्पेसल्ली फोकस गरेर चाहिँ हामीले चाहिँ लन्च गर्दैछौँ है त। एक महिनाको लागि है त गाइडेन्स प्लस त्यसमा चाहिँ मेन्टरसिप है त प्रोग्राम चाहिँ हामी लन्च गर्दैछौँ। त्यसमा चाहिँ हामी के के गर्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूले अब जोइन भइसकेपछि थाहा होला र एकचोटि म त्यही पनि भनिदिन्छु तपाईँहरूलाई। त्यसमा हामी तपाईँहरूलाई है त आउने भविष्यमा कुन फ्याकल्टीतिर जाने है त, कुन स्ट्रिम चुज गर्ने है त, अब भविष्यमा चाहिँ तपाईँहरूले आफूलाई चाहिँ केमा देख्नुहुन्छ त्यो कुरा चाहिँ तपाईँहरू त्यो कुरामा चाहिँ हेल्प गर्ने त्यो सबै गाइडेन्स चाहिँ हामी दिन्छौँ। प्लस त्यसमा चाहिँ तपाईँहरूलाई है जुन 11 क्लासमा चाहिँ जुन हाम्रो इन्ट्रान्स गर्ने गर्छ राम्रो राम्रो कलेजहरूमा चाहिँ तपाईँ इन्ट्रान्स नलिकन चाहिँ अब त्यहाँ चाहिँ एडमिसन हुँदैन। सो त्यो इन्ट्रान्सको पनि चाहिँ हामी यसमा प्रिपरेसन गरिदिनेछौँ। त्यही भएर तपाईँहरूले सक्दो छिटो चाहिँ यसलाई जोइन गरेर चाहिँ फाइदा लिनु हुनुहुन्छ। यसको फी पनि हामीले धेरै गरेको छैन, एकदमै मिनिमम है त, मिनिमम भन्दा पनि मिनिमम के तपाईँहरूले जुन है त लगभग 20-30 हजार चाहिँ लिन्थे होइन, त्यसमा पनि तपाईँहरूको त्यसको ल 4% पनि होइन कि 4th part पनि होइन, त्यति चाहिँ हामीले मिनिमममा चाहिँ हामी गरिरहेको छौँ है त। सो तपाईँहरूले आशा छ यो चाहिँ ब्याच जोइन गर्नुहुन्छ र तपाईँहरूले यो जोइन गरिसकेपछि कुनै पनि रिग्रेट रहने छैन कि अथवा तपाईँहरूले चाहिँ कुनै पनि गाइडेन्सको कमी रहने छैन है। तपाईँले जोइन गरिसकेपछि मैले किन जोइन गरेँ होला है, यो त वेस्ट भयो जस्तो फिलिङ तपाईँहरूले एक सेकेन्डको लागि पनि आउने छैन। म चाहिँ त्यति कन्फिडेन्ट भएर भन्न सक्छु। आशा छ तपाईँहरूले चाहिँ जोइन पनि गर्नुहुनेछ है। अनि तपाईँहरूलाई एन्ड अफ the मोमेन्टमा म के भन्न चाहन्छु भनेपछि भाइ बहिनीहरू सुन, तपाईँहरूले है म फेरि पनि रिक्वेस्ट गर्छु यो एक महिनालाई चाहिँ वेस्ट नगर्नुहोस् है। यो एक महिनालाई वेस्ट गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले फेरि पछि है त एकदमै रिग्रेट फिल गर्नुहुन्छ कि। त्यो म किन भन्दैछु, मैले आफैले पनि रिग्रेट फिल भएको भन्दा मैले 3 महिना वेस्ट गरेको थिएँ, त्यही भएर पछि चाहिँ मलाई कति गाह्रो भयो भन्ने कुरा चाहिँ मलाई आफूलाई थाहा छ होइन, त्यो म भनिरहेको पनि हुन्छु। सो तपाईँहरूले यो सही समयलाई खेर नफाल्नु होला है।
यो टाइममा तपाईँहरूले चाहिँ आफ्नो भविष्य कुन बाटोतर्फ लग्ने भन्ने। सो यो समयलाई तपाईँहरूले चाहिँ है सक्दो चाहिँ तपाईँहरूले चाहिँ इफेक्टिभ बनाउनु होला र यो समयलाई तपाईँहरूले चाहिँ आफ्नो करियरलाई दिनु होला कि करियरमा इन्भेस्ट गर्नु होला भन्न चाहन्छु। र तपाईँहरूलाई लास्टमा यो हाम्रो 2083 चाहिँ आइसकेको छ भनौँ, अब आउँदैछ है, यसको चाहिँ तपाईँहरूले चाहिँ शुभकामना दिन चाहन्छु।